बुझ्न आयो, बुझ्न आउँदाखेरि माहेरले स्क्रिप्ट जामी सुपरहिट जाने खालको रेडी गरेर बसेको रहेछ। अनि त्यो स्क्रिप्टमा हामी कलाकार पनि माटो अलिकति जति अघि एउटा भाइले भन्यो नि, यहाँ लाटो नि फसेछ बाटो नि फसेछ, खतम भयो नि।
100 कटा 4
100 कटा 4 त हो त नि, अझै 5 भन्दै थियो, कहाँबाट 4 गरिदियो त्यहाँ। पैसा मलाई चाहियो भाइ, बरु ब्याज चाहिँदैन पैसा ल्याऊ भनिसक्यो।
त्यसो भए
अनि यसलाई जसरी पनि भेटाउने अनि त्यहाँ छटै काट्ने भने मैले। त्यसले ठग्नु मिल्दा मैले किन मिल्दैन, अब आखिरी काटेर पनि के छ, यहाँ फाँसीको सजाय छैन होइन, जेलमा गएर आनन्दले बस्ने नि, भाषण भइहाल्छ। अहिले हामीलाई कानुन बनेन होइन, त्यति बेला त कानुन बन्ला जेल हाल्ला नि त। अहिले हामीलाई त यत्रो दुःख परिरहेको छ, ठगिरहेको छ होइन, नेपालको कानुन कहाँ छ खै थाहा छैन। यो हिँड्दै हिँड्दै यो भित्रको कपडाहरू मैलो भएर फालिरहेको यो मात्रै लाग्यो। के गर्ने, हिँड्दै हिँड्दै धुलो धुलो लाग्ने होइन। अहिले त खाएको छैन, बिहान खाजा खाएर हिँडेको होइन, खाजा खाएर हिँडेको, खाजा के खाजा खानु, रोटी खाएको होइन, के खाएन, त्यो चिया र पप खाएको होइन।
बिहान 8 बजे आएको यहाँ।
अनि अहिलेसम्म अनि यही काम हुन्छ कि हुन्छ कि भनेर बसेको।
ढुङ्गा राखे।
मुटुमाथि ढुङ्गा होइन हातै राखेर पैसा दिएको खनि खनि 2 लाख 3 लाख रुपियाँ सडक।
काठमाडौँमा ठग्यो, अब यो यहाँ टिक्न सक्दैन, अब यो काठमाडौँ बाहिर अन्य कुनै ठाउँमा यसले फेरि यो गर्छ, यो चोरको काम यही हो, यसले यही नै गर्छ।
नेपालमा सायद त्यो जतिको आफूले आफूलाई विश्वास दिलाउन सक्ने मान्छे सायद कोही छैन होला जस्तो लाग्छ मलाई। त्यही भएर पनि त्यो पैसाको भन्दा पनि यो मान्छेको अनुहार दोहोऱ्याएर हेर्नु मन लाग्यो क्या मलाई। 5 दिनभित्रमा तपाईँहरूले 2.5 लाख रुपियाँ पैसा चाहिँ डिपोजिट गर्नुपर्छ, होइन भने कम्पनीले आफैले यो पर्मिट क्यान्सल गरिदिन्छ भन्यो। काम केही छैन होइन। अनि त्यहीँ गएँ म त फेरि। अनि जाँदाखेरि छिरौँ के छ यसो कुराकानी गरौँ भनेर गएको पो, मान्छे त टन्नै पो रहेछ त्यहाँ त। तपाईँ पनि यहीँ आएको हो भन्यो, हो त नि। अनि भने त ए मान्छे त भागिसक्यो भन्यो, हो त भन्यो, भाग्यो भन्छ नि। अनि तल गएर हेऱ्यो त हालचाल आएको छ।
50,000 एकजनाबाट 50,000 टोटल कस्ट चाहिँ उसले हामीलाई बेल्जियम लान्छु भनेर, हाम्रो टिमलाई बेल्जियम लान्छु भनेर 6 लाखको कुरा गरेको थियो।
ए एकजना बराबर 50,000। ए ओके, के कामको लागि बनाएको थियो?
वर्किङ हो फुड प्याकिङ। त्यसको 1-1.5 महिनापछि हामीलाई मेडिकल बन्यो। मेडिकलमा हामीसँग 5,000 उठायो है, सबैसँग 5,000 उठायो, प्री मेडिकल गरायो। जेन्युन हो कि भनेपछि त लगभग 80% त यसले उडाउँछ भन्ने त भयो नि त। हामी त अब धेरै बाटो भएर पनि फसेका छौँ, धेरै लाटो भएर पनि फसेका छौँ यहाँ। हामीलाई त्यस्तो गर्नुभयो भने त अहिले त मिडियाको जमाना छ, तपाईँ फस्नुहुन्छ भने ए भाइ यो सबै मलाई थाहा छ भनेर उसले सबै भन्यो। जबकि त्यो डिबी साईको लगभग अस्ति बुधबार बिहिबारसम्म त्यही नम्बर डिबी साईले उठाउँथ्यो। त्यो मान्छेले चाहिँ के भन्छ भने अहिले हाम्रो समातेको मान्छे मैले चाहिँ यो 1 महिना अगाडि चाहिँ यो सामाखुसीतिर भेटाएको भन्छ। भए त पैसा पायो भने ठिकै हुन्छ होइन, तर पासपोर्ट भयो भने त अर्को ठाउँमा पनि हाल्न मिल्यो नि त।
हामी चाहिँ रातारात त्यो प्लेनको टिकट काटेर 7,000 प्रति व्यक्ति प्लेनको टिकट काटेर यहाँ आएर यहाँ आउँदाखेरि चाहिँ त्यो बन्द रहेछ अनि फरार रहेछ। फोन गर्न खोजे सम्पर्क छैन। 5-5 हजार उठाएर आएका छौँ, त्यो पनि पैसा सिद्धिनु लाएर अझ घरबाट मगाउँदैछौँ गेस्ट हाउसमा बसेर।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। अहिले म वैदेशिक रोजगार विभागमा आइपुगेको छु। पछिल्लो समय धेरैजना विदेशी नै क्रममा ठगिनु भएको धेरैजना दाजुभाइहरू हामीसँग जोडिराख्नु भएको छ होइन। सो यसै क्रममा अहिले चाहिँ यति धेरै चाहिँ यहाँनिर एउटा ग्रुप हुनुहुँदो रहेछ कि उहाँहरूलाई चाहिँ युरोप लगिदिन्छु भनेर लगभग 300 भन्दा बढी भन्नुभएको छ उहाँहरूले होइन। अहिले यहाँ मसँग हुनुहुन्छ 10-15 जना, कोही कतातिर निस्किनु भएको छ, यहाँ अहिले मसँग लिमिटेड हुनुहुन्छ, कोही चाहिँ स्वयम्भूको चौकीमा हुनुहुन्छ है। यो वर्ल्ड वाइड भिजा कन्सल्टेन्सीबाट चाहिँ यो जुन चाहिँ सीतापाइलामा रहेको छ, तपाईँहरू त्यहाँनिर हुनुहुन्छ भनेदेखि सतर्क रहनुहोला। यो वर्ल्ड वाइड भिजा कन्सल्टेन्सीको थ्रुबाट उहाँहरूले विदेश जान्छु भनेर उहाँहरूले लाखौँ रुपियाँ एकजना बराबर कसैले 2 लाख, 2.5 लाख, 50,000, 1 लाख होइन, कसैले 9 लाखसम्म पनि बुझाउनु भएको रहेछ एउटा फ्यामिलीको 3 जना, 4 जना, 5 जना गरेर। सो यो दिलबहादुर शाही हुनुहुँदो रहेछ उहाँ त्यहाँको चाहिँ ओनर चाहिँ। सो उहाँ र अर्को सुजन तामाङ होइन, एस स्क्वायर कन्सल्टेन्सी र हाम्रो चाहिँ वर्ल्ड वाइड भिजा कन्सल्टेन्सीको थ्रुबाट ठगिनु भएको लगभग 300 भन्दा बढी नेपालीहरू हुनुहुन्छ।
सुजन तामाङ
अहिले यसको रिपोर्टिङको लागि म यहाँ आइपुगेको छु। उहाँहरूबाट म वास्तविकता बुझ्ने छु र सबैजनालाई यो रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज तपाईँहरू विदेशको सपना देखेर तपाईँहरूले चाहिँ बुझ्दै नबुझिकन अथवा राम्रोसँग आफू क्लियर नभइकन चाहिँ पैसाको कारोबार नगर्नु होला। यसरी नै ठगेर बिचरा उहाँहरू कोही कोही यहाँ लुगा किन्ने पैसा छैन। यहाँ दाइले अघि पीडा सुनाइसक्नुभयो मलाई, भएको लुगा हिँड्दा हिँड्दै मैला परेर उहाँले फ्यालिसक्नुभयो। अहिले उहाँ त्यो हुन्छ नि विन्डप्रुफ मात्रै लगाएर बसिराख्नु भएको छ। यो अवस्थामा तपाईँहरू पनि आउन नपरोस्। बिहानदेखि भोकै तिर्खे उहाँहरू आफ्नो न्यायको लागि दौडिराख्नु भएको छ होइन, आफ्नो पैसा डुबेको छ, आफ्नो चाहिँ पासपोर्ट पनि त्यहीँनिर फसेको छ। उहाँहरूलाई अहिले पासपोर्ट मात्रै निकाल्न पाए पनि हामी अरू ठाउँमा ट्राई गर्थ्यौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। सो तपाईँहरूले कसैसँग कारोबार गर्नुभन्दा अगाडि चाहिँ धेरैपल्ट सोच विचार गर्नुहोला। अहिले हामी उहाँहरूबाट विस्तृत विवरण लिँदैछौँ।
हामीलाई जुन हामीले यो भनेको फेसबुकबाट पत्ता लागेको है दिदी, फेसबुकबाट पत्ता लागिसकेपछि उसले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् भनेर दियो।
हो कि होइन?
भने कन्ट्याक्ट गर्न जाँदाखेरि उसले फोन उठायो, हाम्रो अफिस यहाँ छ भनेर सीतापाइलामा बोलायो नि दिदी। सीतापाइलामा बोलायो, सीतापाइलामा बोलाएपछि हामी गयौँ। त्यहाँपछि उसले लाने क्रममा त्यसरी हामीले पैसा सैसा दियौँ। अनि हामीलाई बिचमा सुरुमा 50,000 दिएर प्रोसेसिङ गरेको, बिचमा अस्ति लगभग मैले चाहिँ एक महिना अगाडि जस्तोमा चाहिँ वर्क पर्मिट आयो भनेर वर्क पर्मिट देखायो। अनि मैले आफ्नै ठाउँ आफूले चिना मान्छेकोबाट त्यो चेक गर्न खोज्दा चाहिँ जेन्युन हो भन्ने जस्तो कुरा पनि आयो। त्यहाँपछि हामीले 2 लाख दियौँ। हामीसँग त्यो 50,000 र 2 लाख दिएको रसिद पनि छ, जुन उसको अफिसको प्यान नम्बर भएको रसिद पनि हामीसँग छ। अनि त्यहाँपछि हामीले त अब यही 28 तारिकमा हामीलाई उडाउँछु, बाँकी पैसा पनि अब यतिखेर अब हामीलाई भिएफएक्स गर्ने, यता पुलिस रिपोर्ट, यताउति फेरि मेडिकल गर्ने भनेर भन्थ्यो। अनि बिचमा अब हामीले भयो भनेर बसेको, उहाँ साथीलाई एकचोटि बुझ्न जानु भनेर उहाँ बुझ्न जाँदाखेरि त्यसलाई चाहिँ आएर छापा मारेर त्यो फरार भएको छ भन्ने कुरा भयो। त्यो फरार भयो। अनि जो हामीले जहाँ फोन वर्ल्ड वाइड भिजा कन्सल्टेन्सी यो सीतापाइला चोकबाट हल्का लगभग कति होला
कुन कन्सल्टेन्सी रे? कहाँनिर छ यो?
150 मिटर जति,
150 मिटर ओनर दिलबहादुर साई
त्यसको ओनर चाहिँ को? कहाँको?
बाँके बाँके हो त्यसको फोटो।
बाँकेको? बाँकेको है। त्यो मान्छेलाई तपाईँहरूले कसरी चिन्नुभयो?
हामीले त्यसलाई कसरी चिन्यौँ भने एउटा फेसबुकमा चाहिँ एउटा कबीर प्रताप मल्लकोले चाहिँ हालेको थियो। हालेपछि युरोप उडाउँछु भनेर हालेको थियो। त्यहाँपछि हामीले अब फेसबुकमा त जेन्युन पनि आउँछ, फेक पनि आउँछ नि त, अब जेन्युन पनि हुनसक्छ भनेर हामी गयौँ। त्यहाँ नम्बर थियो, त्यो नम्बर फोन गर्दाखेरि हाम्रो अफिस सीतापाइलामा छ, आउनु भन्यो। हामी त अब त्यही कबीर प्रताप मल्लकै होला भनेर त्यहाँ गयौँ। गएपछि डिबी साईलाई भेट्यौँ। डिबी साईलाई भेट्दा मै हुँ यहाँको चेयरम्यान, अनि उहाँ चाहिँ हाम्रै साथी हो भन्यो। त्यहाँपछि यस्तो यस्तो भनेर सबै कुरा गर्दै गर्दै गएपछि हामीले आज गयौँ, भोलि गयौँ, 2-4 दिन त्यसलाई चाहिँ हामीले बुझ्यौँ। बुझ्दाखेरि कुरा हो जेन्युन हो जस्तो भनेर हामीले प्रोसेसिङको लागि मेरा चाहिँ 5जना ग्रुपका साथी हुनुहुन्थ्यो है। यसरी अब अहिले पो पीडित भएर सबै थाहा पायौँ नि त। 5जना ग्रुपको भएर हामीले 50,000 दिएर प्रोसेसिङ गऱ्यौँ।
10,000 लिएको थियो पर पर्सन?
50,000 एकजनाबाट 50,000 टोटल कस्ट चाहिँ उसले हामीलाई बेल्जियम लान्छु भनेर, हाम्रो टिमलाई बेल्जियम लान्छु भनेर 6 लाखको कुरा गरेको थियो।
ए, एकजना बराबर 50,000। ए ओके। के कामको लागि भनेको थियो?
वर्किङ हो फुड प्याकिङ, वर्किङ भिजामा फुड 1000 युरो, 1000 युरो भनेर भनेको थियो।
फुड प्याकिङमा भनेर भनेको थियो। स्यालेरी कति हुन्छ भनेको थियो? 1000 युरो भनेर भनेको थियो।
अनि त्यसरी हामीले गऱ्यौँ। गरेपछि त्यसको 1-1.5 महिनापछि हामीलाई मेडिकल बन्यो। मेडिकलमा हामीसँग 5,000 उठायो है, सबैसँग 5,000 उठायो, प्री मेडिकल गरायो। अनि पछि तपाईँहरूको सबै भएपछि फेरि मेडिकल गर्नुपर्छ, तपाईँहरूले पैसा तिर्नु पर्दैन, यही 5,000बाट मै गराउँछु। अनि यो श्रमको पनि, श्रमको चाहिँ तपाईँहरूले आफैले गर्नुपर्छ भनेको थियो। अनि यो पुलिस रिपोर्ट पनि त्यस्तै पऱ्यो भने हामीले बनाउँछौँ भन्ने जस्तो कुरा गरेको थियो त्यसले। अनि त्यसो भनेपछि हामीले त्यो गऱ्यो। त्यहाँपछि बिचमा लकडाउन, अस्तिको लकडाउन अगाडि चाहिँ हामीले अब 2 महिना 3 महिना भने लगभग हामीलाई लकडाउन भएन भने, लकडाउन भए पनि हाम्रो काम हुन्छ, त्यस्तो आत्तिनु पर्दैन भन्थ्यो त्यसले है।
3 महिना
यो पैसा दिएको कति भयो तपाईँहरूले?
50,000 दिएको चाहिँ 2077 साल अघिल्लो वर्षको माघको कति गते छ लगभग माघमा दिएको,
यो सबैजनाको मागमै हो होइन पैसा दिएको?
माघमा दिएको। अनि त्यहाँपछि यो सबै प्रोसेसिङ भएर चाहिँ अनि अस्ति लकडाउन हुनुभन्दा अगाडि तपाईँहरूको वर्क पर्मिट आयो भनेर भन्यो। त्यहाँपछि हो त होला त भनेर हामी आफू टोलका साथीहरू 5जना हामी सल्लाह गऱ्यौँ। त्यहाँपछि वर्क लकडाउन भयो। त्यहाँपछि हामी चुप लाएर बस्यौँ, उसले पनि अफिसमा जाने कुरा भएन। लकडाउन खोल्ने बित्तिकै तत्कालै हामीले ल वर्क पर्मिट आयो भने त हामी हेर्न आउँछौँ नि त भन्दाखेरि उसले अब वर्क पर्मिट आए पनि हाम्रो यहाँ आन्तरिक कामहरू बाँकी छ भनेर लगभग 10-15 दिनपछि हामीभन्दा हाम्रो साथीहरू चाहिँ गएको थिएँ, म चाहिँ काम विशेषले बाहिर गएको थिएँ। गएपछि अनि वर्क पर्मिट बेल्जियमको त्यो के लोगो सहितको ट्याक्क तल पनि स्ट्याम्प सहितको आयो।
स्ट्याम्प सहित
ए
बेल्जियमको, हामी चाहिँ बेल्जियमवाला है। अनि त्यहाँपछि आएपछि अब हामीले त्यो आएपछि पनि लगत्तै पैसा चाहिँ दिएनौँ। उसले भनेपछि तपाईँहरूले त्यो आउने बित्तिकै वर्क पर्मिट आयो, ल तपाईँहरूले पैसा दिनु भने तपाईँलाई 1 महिना 1.5 महिनामा उडाइसकिन्छ
5 दिनभित्रमा पैसा दिनुपर्छ
5 दिन।
भन्ने कुरा भन्यो।
ए अँ
वर्क पर्मिट आएको।
त्यहाँपछि हामीले अब त्यो भन्ने बित्तिकै त हामीले पनि दिएनौँ नि त। हामीले 10-15 दिन टाइम लियौँ। उहाँले कोही चिन्नु भएको छ भन्ने उहाँले उहाँको साथीबाट बुझ्ने, मैले मेरो साथीबाट बुझ्दाखेरि चाहिँ बेल्जियममा भएकै साथीहरूबाट बुझ्दाखेरि पनि यो वर्क पर्मिट चाहिँ जेन्युन हो कि भन्ने जस्तो कुरा आयो है। त्यो पछि त अब हामीलाई त अब जेन्युन हो कि भनेपछि त लगभग 80% त यसले उडाउँछ भन्ने त भयो नि त। हामी त अब धेरै बाटो भएर पनि फसेका छौँ, धेरै लाटो भएर पनि फसेका छौँ यहाँ। अनि होला भनेर गऱ्यौँ, गरेपछि पैसा दियौँ। दिएपछि अस्ति तक अब हामीलाई इभन कस्तोसम्म गऱ्यो भने अफिसमा जाँदाखेरि हामीले भिडियो खिचेको छ, उसलाई देखाएर यसरी त खिचेको छैन है, भिडियो खिचिरहेको छ यिनीहरूले भन्दा पनि उसलाई थाहा छ, त्यो पनि आनन्दले दिएछ, भिडियो खिच्न पनि दिएछ। तपाईँलाई यस्तो जमाना छ दाइ, तपाईँले ठग्नुभयो भनेर त्यसरी त भनेन, हामीलाई त्यस्तो गर्नुभयो भने त अहिले त मिडियाको जमाना छ, तपाईँ फस्नुहुन्छ भने ए भाइ यो सबै मलाई थाहा छ भनेर उसले सबै भन्यो। लास्टमा अस्ति ताकासम्म पनि हामीलाई 28 तारिकमा चाहिँ तपाईँहरूको भिजा उसैले
उसैले फोन गरेर
28 तारिक फ्लाइट भिजा आउँछ।
हामीलाई भिजा फ्लाइट त भनेन त है, भिजा आउँदैछ भनेर भन्यो। त्यहाँपछि अब हामी त ढुक्क भयौँ। अनि लगभग अस्ति बुधबार बिहिबारतिर पाउनु एकछिन, बुधबार बिहिबारतिर चाहिँ होइन, बिहिबारतिर चाहिँ पछि चाहिँ त्यो मोबाइल चाहिँ स्विच अफ भयो।
तपाईँहरूको पासपोर्ट इन्डिया लगाएको छ, भिजा लाउनलाई
यो भाइले फोन गरेको थियो, 2 लाख बुझाइसकेको थियो,
तपाईँले पैसा बुझाइसक्नुभयो?
स्लिप सबै छ
स्विच अफ भयो। 28 तारिक भिजा आउँछ भने बिहिबारतिर चाहिँ अफ हुन्छ भन्ने कुरा गर्यो। अफ भएपछि उसलाई चाहिँ अनि भाइ अब ठिकै छ त, कहीँ कतै परेर गयो होला भनेर अनि उसलाई शुक्रबारसम्म होल्ड गर्नु, शनिबार पछि आइतबार चाहिँ हामी जाउँला भने। अनि आइतबार मेरो आफ्नै आन्तरिक कामको लागि म बाहिर गएको थिएँ। उसलाई मैले भनेको उसको आँखा प्रब्लम थियो, बाहिर निक्लेर हिँड्न नमिल्ने मान्छे होइन। त्यहाँपछि उसले उसको सालोलाई लिएर उसको हस्पिटल जानुपर्ने थियो, हस्पिटलमा आज नआउनु भनेपछि उसले उसको सालो लिएर कहाँ जाने त, आज यहाँ बुझ्न जाउँ न त भनेर सालोलाई लिएर त्यहाँ जाँदाखेरि चाहिँ केटाहरू अब त्यो त्यसमा चाहिँ के छ भने त्यो वर्ल्ड वाइडमा त्यो डिबीकोमा छ नि, त्यसमा चाहिँ त्यसको अर्को पार्टनर पनि रहेछ एच स्क्वायर, त्यसलाई चाहिँ त्यसको चाहिँ पहिला रेड हानेर छ, रेड हानेर छ, त्यस
यहाँ कुमारी पार्टीबाट यहाँबाट रेट
कुमारी लगनखेलबाट
लगनखेल त्यो रेड हानेर छ।
हानेर गएपछि
रेड हानेपछि त्यसले चाहिँ त्यहीँ ओल्लो कोठा पल्लो कोठा बसेर तपाईँको ढाका टोपी लगाउने, टक्क कोटसोट लगाउने स्मार्ट मान्छे जस्तो बनेर टक्क बसेर हामी वर्ल्ड वाइडको बाट जाने मान्छेले सुजनलाई
सुजन तामाङ
भेट्न नपाइने, देख्नै नपाउने
देखेकै थिएन है, अहिले यहाँ आएपछि पो थाहा पायौँ त। अनि त्यो भयो। अनि अहिले चाहिँ ऊ फरार छ, त्यो दुइटै फरार छ।
दुइटै
त्यो साथीहरूले छापा मार्ने क्रममा चाहिँ कोही कोही साथीहरूसँग पासपोर्ट रहेछ, पासपोर्ट हुनेले चाहिँ उसलाई ज्यानको माया लाएर उनीहरूलाई पैसा दिएछन्, साथीहरूले पैसा पाएपछि आफ्नो पाएपछि उनीहरूले छोड्दैछन्। त्यो चाहिँ हाम्रो साथीहरूले कसले गर्यो त्यो पनि गलतै गरे हो, उनीहरूले बुझ्नुपर्छ नि हामी जस्ता दाजुभाइहरू अरू न क्यौँ अरू पनि फस्या होला नि भनेर बुझ्नु, उनीहरूले त्यो बुझेन, पैसा पाए उनीहरूले छोडिदिए। त्यहाँपछि सुजनलाई त्यसरी पिटेपछि त्यो डिबी साई भन्ने पनि डराएर भाग्यो। भागेपछि अर्को अफ छ दिदी। अनि तपाईँको अहिले चाहिँ के भएको छ भने हामीले विभिन्न सिआइडी लगाउने क्रममा चाहिँ त्यो डिबी साईको जुन हाम्रो त्यो उसको भिजिटिङ कार्डमा जुन नम्बर छ नि, त्यो नम्बर चलाउने मान्छे हामीले सिआइडी लाएर पत्ता लाएर अहिले स्वयम्भू चौकीमा राखेको छ। जबकि त्यो डिबी साईको लगभग अस्ति बुधबार बिहिबारसम्म त्यही नम्बर डिबी साईले उठाउँथ्यो।
बिहिबारसम्म फोन आयो
त्यो मान्छेले चाहिँ के भन्छ भने अहिले हामीले समातेको मान्छे मैले चाहिँ यो एक महिना अगाडि चाहिँ यो सामाखुसीतिर भेटाएको भन्छ। त्यो मान्छे खाइलाग्दो छ, हेर्नुहोस् त्यो खाइलाग्दो तपाईँको रेस्टुरेन्ट बारमा गएर टन्न खर्च गर्ने मान्छेले सिम एउटा सिम झरेको सिम टिप्दै हिँड्छ, विश्वास नलाग्ने कुरा गर्छ। उसले जति पिटे पनि भनेको छैन। अब के गर्ने भनेर चौकीले पनि 24 हामीले पिटे होइन नि त, पुलिसले पिट्यो नि, हामीले त किन पिट्नु नि, पुलिसले त पिट्छ नि, पुलिस प्रशासनले ठग्ला पायो भने।
हो, त्यही त प्रहरी।
पिटेर गर्दाखेरि तपाईँको यसरी खुट्टा बाँधेर पिट्दाखेरि पनि भनेको छैन। अनि त्यसलाई 24 दिनसम्म राख्ने भनेको छ, केही अगाडि बढाएको छैन। यहाँ पनि अब यहाँ आयो यता मिलेन भनेको छ, उता मिलेन भनेको छ। हामीले चाहिँ के भन्छ मिडिया लगेर अथवा पुलिस लगेर हामीलाई केसम्म चाहिँ आश छ भने पैसा त गयो गयो, मान्छे फेला पऱ्यो भने त्यसको पैसा आउँछ, तर हाम्रो पासपोर्ट भयो भने त त्यो पो फटा भयो त, अरू त जेन्युन होला नि त। हाम्रो त अब नेपालमा त यही हो, लकडाउन चाहिँ काम हुँदैन, विदेशै जानुपर्छ, त्यहाँ गएर छापा मार्न सक्यो भने त हाम्रो पासपोर्ट भेट्छ कि भन्ने आश छ।
कतिजना हुनुहुन्छ तपाईँहरू?
लगभग हाम्रो 150देखि 200 जना छौँ, ठगेको छ एउटै
200 जनालाई ठगेको छ सबैले एउटै प्रोसेस,
दुईजना मान्छेले,
दुईजना मान्छेले है।
दुईजना मान्छेले।
एस स्क्वायर कन्सल्टेन्सी र
एउटा डिबी दिलबहादुर शाही जो चाहिँ वर्ल्ड वाइड कन्सल्टेन्सीको चेयरम्यान है, अर्को चाहिँ एस स्क्वायरको चेयरम्यान सुजन तामाङ, जसलाई चाहिँ त्यसको चाहिँ पहिला पनि रेड हानेर छ, अनि त्यो त्यहाँ आएर लुकेर सँगै दुईजना मिलेर दुई कोठामा बसेर गरेर छ। अनि हामीले त्यहाँ अब त्यहीँ छेउछाउमा गएर बुझ्दाखेरि पनि यो दुईवटा मान्छेहरू यहाँ आउँथे भने। अनि त्यो जुन हामीले समातेको मान्छेलाई को पनि फोटो देखायौँ है हामीले त्यहाँको छेउछाउको पसलहरूलाई, उनीहरूले कन्फर्म चाहिँ गरेन भाइ, तर यो
फोटो देखाउँछ तपाईँ छ होइन फोटो निकाल्नु
छ, फोटो पनि छ, नागरिकताको फोटोकपी सबै छ।
फोटो अहिले मसँग छैन, यहाँ समातेको मान्छेको के दिलबहादुरको
होइन, समातेको होइन कि दिलबहादुरको
यहाँ हामी प्रिन्टै
त फोटो
पैसा कहाँ कहाँ बुझाउनु भएको?
गरेर हिँडेको छौँ नि, प्रिन्टै छ नि सिस्टम, हामीले
सुजन तामाङको पनि फोटो छ
प्रिन्टै गरेर बोकेर हिँड्नु भएको?
प्रिन्टै गरेर बोकेको छौँ यी।
ल हेर्नुहोस्, यो हो दिलबहादुर शाही, यो वर्ल्ड वाइड भिजा कन्सल्टेन्सीको चेयरम्यान।
उता उता देखाउनु।
मलाई ठग्ने यही हो, सिधै भन्दाखेरि मलाई ठग्ने यही हो।
हामीलाई ठग्ने यहाँ मसँग
ओके, अनि
सुजन तामाङको फोटो।
सुजन तामाङको अर्को फोटो, यो पनि दिलबहादुरको दुईवटा फोटो छ,
हामीले सुजन तामाङको त छैन के? उसको नागरिकता पनि हामीले ब्याङ्कबाट डिटेल गरेर लिइसकेका छौँ।
ओके,
यसको त भिडियो पनि छ, हामीले पैसा दिँदाको भिडियो, त्यो
भिडियो पनि छ।
भिडियो पनि छ, खन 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 पैसा गनेको भिडियो छ।
भिडियो पनि तपाईँहरूलाई प्रोभाइड गर्छु।
कति कति दिनुभएको थियो अरे पैसा?
त्यतिखेर हामीले त्यो भिडियो बनाउँदाखेरि चाहिँ हामीले वर्क पर्मिट आइसकेपछि
सेकेन्ड पेमेन्ट होला,
पर पर्सन 2 लाखको दर।
2 लाख दिएको थियो। उसको त भाइ पनि हो, भाइको पनि हो, उसले त 4 लाख दिएछ।
उसले वान साइड दुईजना टुगेदर दिँदा उसले एकैचोटि 5 हो, 5
भाइ हो तपाईँ?
ऊ दाइ हो, भाइको पनि उसले गरे अब के राम्रो सुनौलो भविष्य हुन्छ भनेर भाइ हुन्डाइ
उसले दिएको भाइको पनि टुगेदर दिएको।
यो सुजन तामाङको
वर्ष, अब 19 वर्षमा युरोप गयो भने त भविष्य बन्छ भनेर
अर्को सुजन तामाङ यो
यो
ल हेर्नुहोस्
ओके,
दुईटाले दुईटा नाम गरेर
यो दुवैजना फरार अहिले।
फरार।
दुईजना फरार।
सबैजना फरार, मिलेमा
तर यो मान्छेको चाहिँ के भएको छ अरे भने दिदी है, अब तपाईँहरू त मिडियाको मान्छे, ट्रेसिङ सेसिङ गर्न सकिन्छ होला।
अनलक भइसकेको
यसलाई हिजो कि अस्तिसम्म अनलाइनमा छ यो,
अनलाइन छ यो मान्छे।
अनलाइन आउँछ
यसले म्यासेजहरू सिन गरिरहेछ अरे, यसरी अनलाइन छ। तर दिलबहादुर साईको चाहिँ पहिला त्यो फेसबुकमा देख्थेँ, अहिले देखिँदैन।
फेसबुक।
अनि अब तपाईँहरूलाई एउटा अर्को पनि के प्रमाण हुनसक्छ भने हामीले दिलबहादुरको बुढी उसको सबै छ होइन, दिलबहादुरलाई पक्रिन नसक्यो भने उसको बुढीलाई पक्रिने केही कता सोर्सबाट पक्रियो भने पनि यो कुरा चाहिँ पत्ता लाग्न सक्छ
प्रोफाइल पिक्चरै पुरै डिलिट।
नागरिकता पनि छ, यो
भन्ने छ।
सुजन तामाङको नागरिकता पनि
त्यही हो दिदी मेरो भनाइ चाहिँ।
हामीसँग
दिलबहादुरको नागरिक कमल सापकोटा, हाल चाहिँ फुटुङमा बस्छु, पुरानो घर काभ्रे।
तपाईँको नाम भन्नुहोस् त। ओके, घर कहाँबाट? काभ्रेबाट होइन?
हजुर
तपाईँले 2-2.5 लाख रुपियाँ पैसा बुझाउनु भयो, अनि
2.5 लाख हो,
2.5 लाख पिपी पनि
त्यो सँगै तपाईँको डकुमेन्ट पनि त्यही छ, पासपोर्ट पनि त्यही
त्यहीँ छ, पासपोर्ट पनि त्यहीँ छ।
त्यही भएर त्यहाँ
छ।
हजुर
चाहिँ चाँडो रेड होस् भन्ने हाम्रो
अनि
अनि हाम्रो चाहिँ रेड हुनु पऱ्यो दिदी, त्यहाँ रेड भएर हाम्रो पासपोर्ट होला कि भन्ने आश छ हामीलाई के।
त्यहाँ रेड भएर हाम्रो पिपी एटलिस्ट पाउँ भन्ने कुरा हो। अस्ति
अरू एभिडेन्स पनि
तपाईँलाई चाहिँ
भर्खर पठाउँदा
भेटिन्छ।
अहिले पैसा भन्दा पनि पासपोर्ट चाहिँ पहिला निकाल्न पायो हुन्थ्यो।
अनि पैसा त भए त पैसा पायो भने ठिकै हुन्छ होइन, तर पासपोर्ट भयो भने त अर्को ठाउँमा पनि हाल्न मिल्यो नि त,
टुगेदर सबै भए राम्रो,
ओके,
सबै त फटा हुँदैनन्।
आफ्नो डकुमेन्ट आफूसँग हुने सेफ।
त्यो पैसा तपाईँले ऋण गरेर लिनुभएको थियो कि कसरी कसरी ब्याजमा लिनुभएको थियो?
ऋणै त हो नि दिदी, मेरो ब्याज होइन। अब वास्तवमा भन्दाखेरि मैले भाइसँग मागेको थिएँ, भाइ चाहिँ अब वैदेशिक रोजगारमा बाहिरै छ होइन, भाइसँग मागेर गरेको थिएँ।
ए ओके, अब तपाईँको नाम भन्नुहोस्।
मेरो गणेश सापकोटा।
हजुर।
अब सुजन मेरो चाहिँ उही प्रब्लम हो, मलाई चाहिँ सुजन तामाङले यस्तो यस्तो गरेको, लगभग क्रोएसिया पठाइदिन्छु भनेर 4.5 लाखमा पठाइदिन्छु भनेर लगभग एडभान्स 50,000 उसले लिएर अहिले फरार छ ऊ। उसको अब हामीले अब यहाँ अब गर्नुपर्ने कानुनी प्रक्रियाहरू पुरा गर्न खोज्दाखेरि अब घरि यता मिलेन भन्नुहुन्छ यहाँ प्रशासनले, घरि उता मिलेन भन्नुहुन्छ। अहिले उसको लगभग नम्बर चाहिँ कहिलेकाहीँ अनलाइन आउँछ, ऊ अनलाइन आउँछ तर म्यासेज सिन गरेर रिप्लाई गर्दैन।
फेसबुकमा
हजुर, वाट्सएप पनि अनै हुन्छ टाइम टाइममा उसको।
कति भयो तपाईँले पैसा दिएको उहाँ?
मैले पैसा दिएको त लगभग एक महिना जति भयो अहिले,
अनि कन्ट्याक्ट नभएको चाहिँ कति भयो?
कन्ट्याक्ट नभएको लगभग एक हप्ता 8 दिन 8-10 दिन भयो अहिले।
ए, के कामको लागि पठाउँछु भनेको थियो?
उसले हामीलाई होटल लाइनमा लगभग सेक्युरिटीको लागि, हजुर, स्यालेरी लगभग त्यहाँको क्रोएसियन कुना भन्नाले 7,000 भनेको थियो त्यहाँको।
सेक्युरिटीको लागि भनेर भनेको थियो। कति स्यालेरी हुन्छ भनेको थियो?
हजुर, यहाँको लगभग 1 लाख जति हुन्छ।
7,000 भनेर भनेको थियो। 1 लाख जति हुन्छ भनेको थियो।
हजुर, नेपाली लागत 4.5 लाख।
लागत चाहिँ कति लाग्छ भनेको? 4.5 लाख। कतिजना हुन्छ तपाईँहरूको टिममा?
हाम्रो टिममा लगभग 40 जना जति छौँ।
40जना जतिको ठगेको।
हजुर,
कति कति बुझाउनु भएको छ पैसा?
हामीले 50-50 हजार, कोहीले 1 लाख रुपियाँ बुझाउनु भएको छ, कोहीले 3 लाख पनि बुझाएको छ।
कसैले 3 लाख पनि छ,
भनेपछि धेरैजना हुनुहुन्छ तपाईँहरू पनि होइन?
ग्रुपमा छौँ हामी टन्नै।
ओके, अहिले यहाँ वैदेशिक रोजगारमा तपाईँले निवेदन दिइसक्नुभयो।
निवेदन दिएको अब लगभग दिएको नि 12-13 दिन भइसक्यो, अहिलेसम्म केही गर्नु नै भएको छैन उहाँहरूले।
ए ओके, के भन्नुहुन्छ त?
के भन्नुहुन्छ भने अब घरि पेपर यता ल्यायो भने हाम्रो सुजन तामाङको चाहिँ पक्राउ पुर्जी जारी भइसकेको छ भन्नुहुन्छ, तर पनि प्रशासनमा अहिलेसम्म पुगेको छैन कागजपत्रहरू। र यहाँ अब डिबी साईलाई चाहिँ गर्न खोज्दाखेरि घरि यो मिलेन घरि यो मिलेन भनेर अब ओरिजिनल स्लिप चाहियो अरे, ओरिजिनल स्लिप अब त्यो रसिद मात्र काटेर दिनुभएको थियो डिबी साईले, त्यो पनि ओरिजिनल चाहियो अरे भनेर साथीहरू त्यसको त्यो जुटाउनीमा हुनुहुन्छ अहिले। त्यही भएर काम
तपाईँहरूसँग प्रमाण चाहिँ के छ त्यो क्यास दिएको चाहिँ?
ब्याङ्कको स्लिप छ।
स्लिप छ, देखाउनु त।
हजुर,
तर सबैजनासँग छ होइन स्लिप?
सबैजना
स्लिप।
ब्याङ्कबाटै पठाउनु भएको सिधै उसकै नाममा,
हजुर हजुर, सुजन तामाङको।
खातामा,
सुजन तामाङकै खातामा होइन?
हजुर
ओके, 50,000 पठाउनु भएको रहेछ
खाता नम्बर पनि सेम छ सबैको।
हजुर।
होइन? ओके, हस्, तपाईँको नाम?
दिपेश तामाङ।
दिपेश तामाङ।
हजुर, म कञ्चनपुर पुनर्वास 7बाट।
हजुर, कहाँबाट? ओके, तपाईँले पनि उहाँहरूलाई नै दिनुभएको क्यास?
मैले ब्याङ्कको थ्रुबाट एनआइसी एसियाबाट हाम्रो ग्रुपमा कम्तीमा 5 जना छौँ हामी, एकै परिवारको भन्दा छिमेकी गरेर हामी दिदी, मेरो बुढी अनि दाजु भाउजू अनि दिदी गरेर हामी 5 जना छौँ।
हजुर। 5जना।
5 जना गरे बापत हामीले उसले वर्क पर्मिट आयो भनेर हामीलाई फोटो पठाए, सेन्ड गरेको थियो। सेन्ड गरे बापत हामीले फेरि चेक पनि गरायौँ अरू त्यो एसएस केयर सुजनबाट, एसएस केयर कन्सल्टेन्सीबाट।
कहिले कुन थ्रोबाट गर्नुभएको हजुरले? ए सुजनबाट। अँ अँ
अनि फोन गरेर सोद्धाखेरि चाहिँ ओरिजिनल जस्तो छ भनेको थियो। चेक गराउँदा अरू ठाउँ पनि ओरिजिनलै हो भनेर तब उसले रकम माग गर्दाखेरि हामीले उसले सुरुमा त 3-3 मागेको थियो। हामीले 3-3 माग्दाखेरि त्यति चाहिँ गाह्रो हुन्छ, हामी आधासम्म दिन्छौँ, पेमेन्ट गर्छौँ भनेको थिएँ। अनि 2-2 चाहिँ गर्नु भनेको थिएँ। तैपनि हामीले 5 10 लाख मागेको थियो, हामीले त्यही पनि 1 लाख घटाएर 9 लाख चाहिँ दिएको। एनआइसी एसियामा उसको खाता सुजन तामाङ नै छ उसकोमा, त्यसमा ट्रान्सफर गरेको थियौँ। असारको महिना ट्रान्सफर गरेको थियौँ हामीले, समथिङ 1 महिना भइसक्यो।
पैसा?
फेरि अस्ति आउँदा चाहिँ यहाँ हामी ग्रुपमा एड भएर छौँ पीडित भनेर, हामी चाहिँ टाढा भएको कारणले बुझेन।
हामीले ग्रुपै बनाएको छौँ हाम्रो यो कन्सल्टेन्सी पीडित।
मेसेन्जरमा ग्रुपमा भयो कि यो अहिले बन्द भएछ, अहिले यिनीहरू त कोही छैन, फरार रहेछन् भनेर आउँदाखेरि हामी चाहिँ रातारात त्यो प्लेनको टिकट काटेर 7,000 प्रति व्यक्ति प्लेनको टिकट काटेर यहाँ आएर यहाँ आउँदाखेरि चाहिँ त्यो बन्द रहेछ अनि फरार रहेछ। फोन गर्न खोजे सम्पर्क छैन, कुनै पनि छैन। अब ऋण काटेर लिएको हो, हामी ब्याजमा लिएको, मैले सयकडा 3मा लिएको।
कसरी ऋणमा लिनुभयो त्यो प्याज? सय कडा 3मा लिनुभयो। कति भयो पैसा बुझाएको?
हजुर, पैसा बुझाएको असार भने चाहिँ अहिले 1 महिना भयो, अब 2 महिना लागिसक्यो।
2 महिना लागिसक्यो।
अरू पैसा पनि अब उसले यो महिना 9 लाख, 9 लाख 5जनामा एकै परिवारको जस्तै भएर 9 लाख बुझाएको छौँ।
कति पैसा बुझाउनु भएको छ? 9 लाख। तपाईँहरू कतिजनाको गरेर? 5जनाको गरेर होइन? अह
अनि फेरि उसले के भन्छ, अब फ्लाइट हुन्छ, अब पैसा रेडी गर्दै गर्नु भनेर पनि हामीले समथिङ सबैले प्रति व्यक्ति 5 लाख भनेको थियो, उडाउँछु भने क्रोएसिया उडाउँछु, यो 3जना लेडिजलाई चाहिँ उसमा फुड प्याकिङमा, एकजनालाई चाहिँ ऊ असिस्टेन्टमा हाल्छु, सेल्स असिस्टेन्टमा हाल्छु भनेको थियो हाम्रो दाजुलाई। अनि मलाई चाहिँ वेटरमा हाल्छु भने, किनभने वेटरमा म पहिला पनि वेटर काम गरेकोले एक्सपिरियन्स भएर वेटरमा हाल्छु भने राम्रो हुन्छ भनेर उसले त्यतिकोसम्म गरेको थियो। फेरि चाहिँ अहिले चाहिँ फरार छ मान्छे। अनि हामीले अरू पैसा पनि ब्याजमा लिएका छौँ। अब उसले प्रति व्यक्ति 5 लाख अब रेडी पार्नु भनेपछि हामीले सबैले रेडी पारेका छौँ। सयकडा 3ले अहिले हामीले सबैले कति 25 लाख भनौँ न समथिङ, अब 25 लाखमा 9 लाख त उता पठाइसक्यौँ, 16 लाख अझै हामीले घरमा राखेका छौँ।
अह
अब त्यो पनि फिर्ता गर्ने कि लिने कि, अब फिर्ता गर्न पनि महिना नपुगेसम्म अर्काले मान्दैन। सयकडा 3ले भए पनि अब त्यसको त महँगो जान भयो नि त।
हो हो अह
त्यही कारण अहिले घर परिवारलाई पनि उति भनेको छैन, अहिले कसरी भन्ने यस्तो कुरा एकैचोटि। त्यही भएर एकैजनाको एकै परिवारको 5जना पऱ्यो, हामीलाई अप्ठ्यारो परिरहेको छ, एकदम तनाव छ नि।
भनेपछि तपाईँलाई त तनाव पो भएछ त है?
घरमा पनि भन्न पाएको छैन, दिनकै दिन फोन आउँछ के भयो कारणले।
के गर्नुहुन्छ तपाईँ यहाँ?
म अहिले यहाँ यसै कारणमा आएको, अहिले बसेको छु उतै यो गेस्ट हाउसमा बसेको छु। त्यही पनि यहाँ यस्तो भनेर 4 दिन भइसक्यो यहाँ चौकी कहिले अस्ति यहाँ उता पनि अपराध अनुसन्धानमा पनि गयौँ, त्यहाँबाट पनि सब हामी फोन गर्छौँ भन्छ, समात्यो भने चाहिँ हामी फोन गर्छौँ, नम्बरहरू लिएर सबै डकुमेन्टहरू A to Z छ, उसले पठाउँछु भनेर हाम्रो यहाँ सब कल रेकर्ड पनि छ उसको, सुरुदेखि अन्तिमसम्म कल रेकर्ड राखेका छौँ हामीले। अनि कल रेकर्ड राखेको उसले पनि थाहा छ रेकर्डिङ गरिरहेछ भनेर, त्यही पनि उसले ठगी गरेर भाग्यो। यसमा चाहिँ हामीले न्याय पाउनु पर्ने हो। हामीले यहाँ वैदेशिक रोजगारमा पनि आयौँ, उता पनि अहिले बुझाएको छौँ। सुरुमा टेकुमा पनि भन्यो, टेकुमा लिँदैन भनेर अहिले हामी यहाँ आयो स्वयम्भूमा बुझायौँ, स्वयम्भूबाट फेरि त्यहाँ अपराध अनुसन्धानमा पनि गरेको छौँ। अहिले यहाँ एकजना समात्या छ भनेर हामी चाहिँ अब समथिङ हामी 5जना भने चाहिँ हामी टाढाबाट हुँदाखेरि 2जना चाहिँ लेडिज, 3जना चाहिँ आएको छैनन्, हामी 2जना आएछौँ दाजुभाइ। आउँदाखेरि चाहिँ हामी 5-5 हजार उठाएर आएका छौँ, त्यही पनि त्यो पनि पैसा सिद्धिनु लाएर अझ घरबाट मगाउँदैछौँ गेस्ट हाउसमा बसेर।
अहिले तपाईँलाई यहाँ बस्नलाई पनि समस्या भइरहेछ।
बस्न खानलाई समस्या छ, गेस्ट हाउसमा बसिरहेछौँ हामी चाहिँ यहाँ आफन्त नभएको हुँदा। यसमा अब चाहिँ के हुनु पऱ्यो, अब पासपोर्ट भए पनि हामी अरू ठाउँमा एप्लाई गर्नु हुन्थ्यो, पासपोर्ट पनि एप्लाई गर्नु, पासपोर्ट पनि छैन, उसले जफत गरिरहेछ। अनि प्रशासनलाई भन्दाखेरि चाहिँ प्रशासनले के निवेदन लेख्नुहोस् भन्छ, यता आएर निवेदन लेखेपछि हामी त्यहाँ गएर जान्छौँ भन्छ, फेरि त्यहाँ बुझ्यो भने चाहिँ मिडियालाई लगेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने भनाइहरू पनि छन्। अब त्यहाँ एकचोटि छापा मार्दा गयो भने चाहिँ त्यहाँको ताला तोडेर हामीले हेऱ्यो भने चाहिँ त्यहाँ भेट्न सकिन्छ भन्ने जस्तो छ हाम्रो पासपोर्टहरू। आधी पासपोर्ट चाहिँ 38वटा पासपोर्ट चाहिँ यहीँ छ हाम्रो छापामा आएको, यहाँ 38वटा पासपोर्ट छ, यसमा चाहिँ 38 जनाको रहेछ, हाम्रो पैसा नदिनेहरूको रहेछ 38 जनाको, हाम्रो चाहिँ छैन।
छापा मार्दाखेरि यहाँ आइपुगेको रहेछ।
ओके, तपाईँको त्यो रिसिप्ट देखाउनुहोस् त, पैसा क्यास पठाएको।
क्यास पठाएको मैले फोटो छैन, मैले 3-4 दिन भयो झोला बोकेर हिँडेको, अनि अप्ठ्यारो भएर रुममा राखेको छु, त्यो पुरै रसिद पनि छ, पुरै A to Z सब छ।
A okay, तपाईँले पैसा पठाएको छ है।
यसरी छ दिदी,
हजुर।
ओके, ल देखाउनु त तपाईँको पनि।
यसरी ल हेर्नुहोस्।
बिचरा तपाईँले ब्याङ्क थ्रु नै हाल्नु भएको है
ब्याङ्क थ्रु होइन दिदी, फेरि है यो उसको प्यान नम्बर थियो, हामीले प्यान नम्बर चेक गर्दा उसको डिटेल आएको थियो, अनि होला नि त जेन्युन भनेर यसरी पठाइयो।
यो आइएमई हो।
यो चाहिँ 50,000 सुरुको प्रोसेसिङ माघको 28 गते अघिल्लो वर्षको, यो चाहिँ अस्ति साउनको 15 गते 2 लाख।
अह
डिबिसाईको उसको यो पनि हो, यो दर्ता सर्ता भएको यसरी छ
बगैँदै दर्ता छ होइन?
मान्छे यही हो।
ओके, तपाईँको नाम?
मेरो श्याम कुमार श्रेष्ठ।
श्याम के? कहाँबाट?
म घर चाहिँ मेरो पर्सा हो, अब बस्न चाहिँ अहिले यहीँ सुकेधारा बस्छु।
अँ। सुकेधारा बस्नुहुन्छ?
हजुर।
ए, तपाईँले पनि कसको थ्रुबाट गर्नुभयो तपाईँले?
मेरो चाहिँ फेसबुकमा कविर प्रताप मल्ल भन्ने एकजना मान्छे रहेछ, अनि नेपाली नम्बरहरू राखेर चाहिँ युरोपमा यसरी पठाउँछ भनेर होइन धेरै ठाउँको चाहिँ त्यो विज्ञापन गरेको रहेछ क्या। त्यस्तो लेखेर यो सेक्युरिटी गार्ड, वेल्डर, के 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 एज होल टोटल युरोपमा मात्रै पठाउँछु भन्ने, क्रोएसिया, रोमानिया होइन, बेल्जियम, अझ उसले त के
यही हो यो विज्ञापन।
अझ उसले त के भन्थ्यो भने क्यानाडा नि पठाउँछ हामीले, तर क्यानाडाको काम भइरहेको छैन, अब अहिले चाहिँ हामीले त्यही भएर क्यानाडाको गरिरहेको छैन, अहिले युरोपमा चाहिँ सबै ठाउँको मान्छे हामी पठाउँछौँ भनेर उसले भन्यो होइन। अनि त्यो भनिसकेपछि त्यहाँ त्यो फोन गऱ्यो, फोन गरेपछि अनि यो कवि प्रताप कहाँ छ त सर भनेर सोद्धाखेरि ऊ चाहिँ युरोपमै बस्छ, उसले वहीँबाट डिमान्ड पठाउने हो, काम उसले वहाँबाट गरिदिन्छ, यहाँ चाहिँ हामीले अफिस खोलेर बसेको हो, हाम्रै मान्छे हो भनेर कवि प्रताप मल्ललाई त्यो भन्यो होइन। अनि त्यो भनेपछि चाहिँ त्यहाँ भएको नम्बर त नेपाली नम्बर थियो, त्यो फोन गर्दै आउँदाखेरि चाहिँ लास्टमा अनि यो अफिस कहाँ हो भन्दाखेरि सीतापाइला भन्यो। सीतापाइला गइसकेपछि अनि नाम के हो भन्दाखेरि वर्ल्ड वाइड भिसा कन्सल्टेन्सी भन्ने कुरा आयो। अनि त्यहाँ गएर अनि यसो बुझ्दाखेरि एकदमै नम्र तरिकाले होइन यो चाहिँ सब पठाउँछ भन्यो। अनि 6.5 लाख भन्थ्यो होइन बेल्जियमको लागि, हामीहरू चाहिँ छजनाको ग्रुप छ होइन, छजना बेग्लै छ।
ए, तपाईँहरू 6जना बेग्लै हुनुहुन्छ?
अब त्यो स्वयम्भूमा त्यो पुलिस चौकीमा त त्यहाँ त थुप्रै छ। अनि त्यसमा अनि चेयरम्यान भनेर चाहिँ एउटा सुजन तामाङ, एउटा डिबी साई, तर उनीहरूको अब भिजिटिङ कार्डमा चाहिँ चेयरम्यानै लेखेको छ क्या दुवैजनाको। अनि त्यसरी जाँदाखेरि डिबी साई भेट्यो, कुराकानी भयो। अनि उसले भन्यो कि अब युरोपको लागि चाहिँ तपाईँको सबै कुरा ठिकै छ, अब प्रोसेस गर्दाखेरि चाहिँ 1 लाख लाग्छ भन्यो। अनि त्यसले 1 लाख लाग्छ भनिसकेपछि चाहिँ त्यो अलिकति मलाई दिउँ कि नदिउँ भयो कि। अनि पछि 50,000ले काम प्रोसेस हुन्छ भने गरिदिनु के अरे, नभए नगरौँ होला भनेपछि पछि अनि 50,000मा दिइराख्नु, तर सबैलाई हुँदैन तपाईँलाई भनेको त्यसले। अनि 50,000 चाहिँ त्यसलाई दियो होइन। दिइसकेपछि झन्डै 5 महिना अगाडि दिएको त्यो पैसा होइन। अनि त्यस पछाडि चाहिँ अनि लो वर्क पर्मिट के हो यस्तो भएन त, नत्र पैसा फिर्ता लिन्छु म, यस्तो हुँदैन है, यो के काम भइरहेछ, अब भोलिको दिनमा फेरि यो लकडाउन यताउता भन्ने यो काम मलाई मन पर्दैन। सिधा कुरा कि पैसा फिर्ता दिनु पऱ्यो कि होइन भने यसको मलाई जवाब चाहियो भन्दाखेरि तपाईँहरूको त वर्क पर्मिट आउनै लागेको छ अब भन्यो होइन। अनि त्यस्तो भनेपछि कहिले आउँछ भनेपछि अब हप्ता 10 दिन 2 हप्तामा वर्क पर्मिट आइहाल्छ भनिसकेपछि ट्याक्क पारेर हो कि हो भनेर अब 2 हप्ता भनिसकेपछि 10 दिन भनेपछि त वेटिङ त गर्नै पऱ्यो। अब पैसा फेरि फिर्ता माग्दाखेरि पनि काटेर दिने रे 50,000 पैसा। अनि वर्क पर्मिट चाहिँ अब फेक हो कि हो देखायो, देखाउनु चाहिँ। अनि देखाइसकेपछि त्यहाँबाट अब यो वर्क पर्मिट त चाहिँ आइसक्यो। यो आइसकेपछि अब 5 दिनभित्रमा तपाईँहरूले 2.5 लाख रुपियाँ पैसा चाहिँ डिपोजिट गर्नुपर्छ, होइन भने कम्पनीले आफैले यो वर्क पर्मिट क्यान्सल गरिदिन्छ भन्यो। अनि त्यो 5 दिनमा भनेको त्यो 5 दिनलाई पनि मैले यसले कतिको मलाई चाहिँ फोन गरेर बोलाउँदो रहेछ भनेर मैले चेक गर्दाखेरि फोन गरेर बोलाइन, बोलाउनु त नबोलाएपछि अनि 6-7 दिनपछि म आफै गएपछि अनि किन फोनसोन त गरेन त हो भनेर भन्दाखेरि कति फोन गरिरहने, अब मान्छेहरू आइहाल्छ नि आफै, काम परेपछि अब हामीले त काम गरिदिने त हो भन्यो। यसो यस्तो नरम तरिकाले घुमाउरो तरिकाले कुरा गर्यो उसले। अनि मान्छे त अझ मान्छे त ठिक रहेछ के हो भन्ने जस्तो त उसले त नेपालमा सायद त्यो जतिको आफूले आफूलाई विश्वास दिलाउन सक्ने मान्छे सायद कोही छैन होला जस्तो लाग्छ मलाई। त्यही भएर पनि त्यो पैसाको भन्दा पनि यो मान्छेको अनुहार दोहोऱ्याएर हेर्नु मन लाग्यो क्या मलाई चाहिँ। अनि त्यस्तो भनिसकेपछि अनि त्यहाँ ठ्याक्क ठ्याक्क पारेर अनि उसले भन्यो पैसा के गरेर दिने भन्दाखेरि एकाउन्टमा हाले नि हुन्छ भनेर खाता नम्बर पनि दियो होइन। अनि मैले यसो सोचेँ एकाउन्टमा हाल्दाखेरि त अब यसलाई दिनु थियो होला र दियो भन्छ होला, खातामा त केही हुँदैन भनेपछि अनि त्यो होइन यो के अरे कन्सल्टेन्सीकै नाममा स्लिप काटेर दिँदा ठिक हुन्छ जस्तो लागेर मैले अनि कन्सल्टेन्सीको नाममा काट्यो। अनि उसले भनेको थियो अब तपाईँहरूलाई त्यस्तो केही लाग्छ भने अरू पनि वकिल राखेर कागज बनाउने हुन्छ, अब होइन भनेदेखि अब के गर्दा सहज लाग्छ विश्वास लाग्छ त्यो अनुसार गर्नु भनेको थियो उसले। अनि त्यस्तो भनिसकेपछि अनि त्यो पैसा दियो होइन। दिइसकेपछि अनि उसले भन्यो अब ढिलोमा 45 दिन नभए त्यो त्यति बेलासम्म तपाईँहरूको भिसा आइसक्छ, सकेभर त 45 दिन पनि लाग्दैन, 15-20 दिनमा आउँछ भन्ने कुरो भयो। अनि गर्दा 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 त्यो एक दिन दुई दिन बित्दै गयो, बित्दै गइसकेपछि 18 दिन 20-22 दिन यस्तै हुँदै गयो। हुँदै गइसकेपछि अनि त्यहाँबाट अब मैले सिधा मान्छे सिधा कुरा गरेँ, मैले चाहिँ कसो भने 45 दिन भनिसकेपछि त चुलाएर बस्नु पऱ्यो, नभए त पैसा छिटैमा आयो भने उसले त काटेर दिन्छ होइन। अनि त्यो पैसा चाहिँ के गरी काम 100% होइन 200% हुन्छ, यदि काम भएन भने 2% ब्याजले पैसा फिर्ता गर्छु, ब्याज पनि दिन्छु भनेको थियो क्या।
हेलो हजुर।
2% ब्याजमा पैसा फिर्ता दिन्छु भन्यो त्यो मान्छेले होइन। अनि अझ विश्वास भयो, ओ पैसा फिर्ता पनि दिने रहेछ, कागज पनि जो जे भने त्यही गर भन्छ होइन। अब भनिसकेपछि यो मान्छेले ठिकै होला, नभए नि काम भएन भने पैसा दिन्छ होला नि त, दिने रहेछ नि त भन्ने लाग्यो। अनि त्यस पछाडि अब त्यो 45 दिन बित्नलाई ठ्याक्कै 13-14 दिन बाँकी थियो, 12, 13, 14 दिन बाँकी थियो 45 दिन ठ्याक्क हुनुलाई के। अनि म चाहिँ 3-4 दिनमा त्यहाँ गइरहेको थिएँ म। उसले आउनु सर टाइम टाइममा बसौँला कुरा गरौँला भन्थ्यो। अनि झन् अझ विश्वास दिलाउने उसको त्यो त एउटा स्क्रिप्टै छ, पाटो रहेछ त्यो, अनि बडो माहिर रहेछ मान्छे। अनि त्यहाँबाट अनि भएन अब के यतिकै त्यहीँ जाने भनेर काठमाडौँ यतिकै बसिरहेको छु फेरि। अनि त्यो काम केही छैन होइन। अनि त्यहीँ गएँ म त फेरि। अनि जाँदाखेरि छिरो के छ यसो कुराकानी गरौँ भनेर गएको पो, मान्छे त टन्नै पो रहेछ त्यहाँ त। अनि दाइ कहाँ आएको भनेर केटाहरूले भन्यो मलाई, म त त्यो यो अफिसमा आएको भने त ए माथि आउनु भनेर त्यो डाँडा मुनि अलिक गहिरोमा छ कि अफिस चाहिँ, डाँडामा केटा टन्नै बसिरहेको छ। अनि गएको त केटाहरूले तपाईँ पनि यहीँ आएको हो भन्यो, हो त नि। अनि भने त ए मान्छे त भागिसक्यो भन्यो, हो त भन्यो, भाग्यो भन्छ नि। अनि तल गएर हेऱ्यो त हालचाल आएको छ। अनि त्यहाँ त के गर्ने के गर्ने भयो है मलाई त। त्यहाँ अब त्यस्तो त्यहाँबाट ठ्याक्कै मैले फोन लगाएको त फोन सोन केही पनि छैन, सम्पर्कविहीन। अहिलेसम्म त्यो ताला लागलागै छ, सम्पर्कविहीनै छ। अनि त्यसरी रुल्दै होइन, अनि साथीहरू भेटेर अनि यहाँ चाहिँ वैदेशिक रोजगारमा चाहिँ यसो रिपोर्ट 6जना छ,
तपाईँहरूको टिमको चाहिँ 6 जना हुनुहुन्छ? यो पैसा पठाएको 6 जनाको हो कि तपाईँको मात्रै?
यो 6जनाको 3-3 लाखको, यो 3-3 लाखको यहाँ पुरै नामै छ है हाम्रो टिमको नाम लिस्टै छ हाम्रो छ यसमा होइन।
6 जनाको हो? 3-3 लाखको है? नाम लिस्ट पनि रहेछ होइन? पढ्नु त के कसको नाम छ?
अब एउटा त श्याम कुमार मै भइहाल्यो होइन, एउटा रोशन दाहाल, रमेश विष्ट, युवराज बुढाथोकी, प्रकाश महर्जन, अशोक बज्राचार्य, राम कुमार महर्जन होइन, अनि यो फिन्जो शेर्पा होइन, नामके लामा, अनि यो लाक्पा तामाङ, ज्ञानेन्द्र तामाङ।
भनेपछि यो 6 जना तपाईँहरू टिमै आउनु भएको थियो पैसा बुझाउनलाई?
यो टिम भन्दाखेरि हामी एक दुई दिन अगाडि गरेर आएको, आउनु चाहिँ अगाडि पछि गरेर आएको।
अगाडि पछाडि गरेर आउनुभयो। अनि त भनेपछि तपाईँ
जाने चाहिँ यो एकै ठाउँ हो क्या।
त नि भनेपछि त आफै सोध्दै सोध्दै गरेर बुझाउनु भएको छ नि त पैसा पनि होइन?
सोध्दै सोध्दै भन्दाखेरि फोन गर्दै सबैजनाले त्यही गरेर हो नि, त्यो फेसबुक कबिर प्रताप मल्ल त्यहाँ नम्बर छ। अनि फोन गरेपछि अब विदेश जाने मान्छेहरूले त होइन कता हो के हो भनेर बुझ्न आयो। बुझ्न आउँदाखेरि माहिरले स्क्रिप्ट दामी सुपरहिट जाने खालको रेडी गरेर बसेको रहेछ। अनि त्यो स्क्रिप्टमा हामी कलाकार पनि माटो अलिकति जति अघि एउटा भाइले भन्यो नि यहाँ लाटो पनि फसेछ बाटो पनि फसेछ। समस्या चाहिँ के हो भनेदेखि होइन, खाता नम्बर छ हामीसँग होइन, खाता नम्बर सबै डिटेल हुन्छ एउटा कुरा। दोस्रो कुरा त्यो एकजना मान्छेलाई पक्रेछ, त्यो डिबिसाईको नम्बर उसले चाहिँ चलाइरहेको छ होइन, त्यसमा हरेक मान्छेको फोन नम्बर हुनसक्छ होइन। एउटा पुलिसको हाम्रो नेपालको प्रशासनको संयन्त्र हुन्छ भने त्यहाँबाट पनि समात्नु पर्ने हो भन्ने मेरो सिधा हिसाब होइन।
अनि तपाईँले त्यहाँ क्वेसन गर्दा के भन्नुभयो त प्रहरी प्रशासन?
क्वेसन गर्दा उसले के भन्छ भन्दाखेरि वैदेशिक रोजगारमा जानुपर्छ। यहाँ आयो, यहाँ आइसकेपछि तिमीहरूले पुलिसले भन्ने हो कहाँ हामीले त्यो ताला उस खोल्छ भन्छ होइन। अनि त लो त किटान जाहेरी गरौँ भन्दाखेरि किटान जाहेरीमा पनि कहिले के मिल्दैन कहिले के मिलेन भनेर होइन। किटान जाहेरी लेखाउन मात्रै हाम्रो 4 दिन गइसक्यो यहाँ, अहिलेसम्म दर्ता भएको छैन, के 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 नाम मिलेको छैन भनेर। अनि त्यो बिचरा त्यो कम्प्युटर प्रिन्ट गर्ने मान्छेले थाकिसक्यो त्यहाँ होइन। अब मलाई यस्तो लागिसक्यो अब यो कामै छोडेर बरु यो चुला बस्नु भइसक्यो। अब त
अनि तपाईँले पैसा चाहिँ ब्याजमा लिनुभएको थियो कि आफ्नै कमाइ राख्नु भएको थियो?
कहाँ कमाउनु पनि ब्याजमा ल्याएको ए 4%, 4% त्यो पनि हतार हतारले बल्ल बल्ल पाएको खतम भयो नि।
कसरी ब्याजमा लिनुभएको थियो? 4% ब्याज लिनु त? ए सैकडा 4?
सयकडा 4 त हो त नि, अझै 5 भन्दै थियो, कहाँबाट 4 गरिदियो त्यहाँ।
आमा
5 भन्दै थियो, ए 5मा दिन्छ भनेर गएको थिएँ होइन। अब मैले 5मा भयो भने लिनु पऱ्यो भनेर गएको, लास्टमा 4मा चाहिँ गरिदियो। त्यहाँ अलिकति तिमी चिनेकै मान्छे हो भने भन्ने हिसाबले हाम्रो आफ्नै मान्छे जस्तो भएर 1% कम सस्तो पनि भयो।
सस्तोमा पर्नु भएको छ त्यसो भए। कति महिना भयो ब्याजमा लगेको?
के गर्ने अब ब्याजमा ल्याएको। अब कस्तो भयो भने 50,000 चाहिँ त्यो मसँगै थियो होइन, त्यो 2.5 लाख लिएको चाहिँ 1 महिना भयो।
एक महिना भइसक्यो। साहुले त माग्ने बेला हुन आँट्यो होला।
कहाँ माग्नु आँट्नु हुने बेला हुने पैसा मलाई चाहियो भाइ, बरु ब्याज चाहिँदैन पैसा ल्याऊ भनिसक्यो।
त्यो चाहिँ भइरहेको।
बरु ब्याज चाहिँदैन मलाई पैसा ल्याऊ भनिसक्यो। अनि अब त्यसलाई कहाँबाट दिने हो है? होइन तनावै छ कि है काठमाडौँमा होइन, विदेश जाने भनेर यताउता है झन् गऱ्यो त अनि हुँदै भएन। अनि फेरि यो कस्तो भने यो प्रशासन संयन्त्रहरू पनि है अब खोइ मलाई त लाग्छ यो त्यत्तिकै बनेको हो कि जस्तो लाग्छ। यो घर, यो कर्मचारीहरू होइन, त्यो अब पुलिसहरू त्यतिकै राखेको जस्तो लाग्यो क्या मलाई त। होइन भने त अहिले एउटा सानो गल्ती एउटा मान्छे माऱ्यो भने त्यो दुई पत्ता जाने पत्ता लगाउँछ होइन। यहाँ पनि एउटा केही नभए पनि एउटा कसैले कसैलाई ठगेपछि त यो ठगीको माहौलबाट पनि एउटा ठग हो भनेर मान्छे एउटा खोज्ने नियम कानुन त होला नि नेपालको मुलुक भनेको एकजना दुईजना होइन।
त्यही पनि एकजना दुईजना होइन, 300 400 जना छ।
नेपालको कानुनै अप्ठ्यारो के दिदी,
यसलाई हामीले वैदेशिक पनि नभनिकन, कन्सल्टेन्सी पनि नभनिकन होइन, एउटा कुनै पनि केही नभनिकन एउटा ठग भन्ने माहौल त होला नि कुनै कानुनको एउटा सजाय दिने होइन। त्यो बारेबाट पनि जान चाहने अथवा परामर्श गर्ने अथवा यिनीहरूलाई चाहिँ यस्तो गर्दाखेरि यिनीहरूलाई चाहिँ यस्तो चाहिँ सजिलो हुन्छ होला, यिनीहरूले अलिकति हल्का यिनीहरूले होइन, यिनीहरूले केही राम्रो लाग्छ होला, अलिक फाइदा हुन्छ होला भन्ने जस्तो त्यो देखेन कि मैले प्रशासनमा पनि। यताबाट उता भन्छ, उताबाट यता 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 भन्छ होइन।
अब के गर्ने त दाइ, अब पैसा पनि फसाउनु भएछ होइन, अब 4 रुपियाँ सैकडा पाकिसक्यो।
अब यसमा चाहिँ के गर्ने भन्ने लाग्छ भने अब सबैको बेग्लै बेग्लै सोच होला होइन। मेरो सोच चाहिँ यो मान्छेलाई जसरी पनि भेटाउने भनेको भेटाउने पो कहाँ,
तपाईँ अनुहार मात्रै हेर्ने भन्नुभएको होइन?
अनुहार अब अनुहार त हेर्नै पऱ्यो नि भेटाइसकेपछि त, नभए त उज्जवल समातेर भएन। अनि यसलाई जसरी पनि भेटाउने अनि त्यहाँ छटै काट्ने भने मैले चाहिँ छटै काटिदिने भने
छटाइ काट्ने? के हो छटाइ? ए काट्ने भनेको?
मार्ने।
अनि त्यसो त गर्न मिल्दैन नि त फेरि।
त्यसले ठग्नु मिल्दा मैले किन मिल्दैन? अब आखिरी काटेर पनि के छ, यहाँ फाँसीको सजाय छैन होइन, जेलमा गएर आनन्दले बस्ने नि, भाषण भइहाल्छ, के टेन्सन भएर। तर मैले मार्ने भने होइन, काट्ने कि हातखुट्टै काटिदिने, त्यो बरु 3 लाख रुपियाँ चाहिएन मलाई।
ए त्यो त फेरि अर्को अपराध हुन्छ नि त होइन?
अर्को अपराध हुन्छ भने नेपालमा कानुन बन्यो होला नि, अहिले हामीलाई कानुन बनेन होइन, त्यति बेला त कानुन बन्ला जेल हाल्ला नि त। अहिले हामीलाई त यत्रो दुःख परिरहेको छ, ठगिरहेको छ होइन, नेपालको कानुन कहाँ छ खोइ थाहा छैन होइन। वैदेशिक रोजगार विभाग भनेको छ, त्यत्रो बोर्ड लेखेको छ होइन। अब के कारणले बनेको, किन बनेको, अब हामीहरू अब यताउता उता कतिचोटि दौडिसक्यो, कति हिँडिसक्यो होइन। अब पैसा नि गोजीमा अब चिया खाँदै यता हिँड्दै गाडीमा चढ्दै सिधिसक्यो कि सकिसक्यो।
सकिसक्यो?
अब फेरि अनि यहाँ त खोज्यो। तर नेपालमा कस्तो कानुन हुनुपर्थ्यो भने होइन, यसरी एउटा पीडितले भनिसकेपछि पीडितले झुटो बोले भए त्यसलाई थुनिहाल्नु पऱ्यो, त्यसले साँचो भन्यो भने त सरकारले कानुन प्रशासनले खोलिदिनु पऱ्यो नि त। खालि हामीले मात्रै दौडेर त अब कहाँ भेटाउने हो र त्यसलाई होइन।
यति भयो भने प्रमाण पुगेन भन्छ।
अब अहिले यत्रो प्रमाण छ होइन। अब त्यसको ब्याङ्क अकाउन्टबाट पनि त्यसको नेपालभरि पुलिस छ, त्यसको कुन घर कहाँ जिल्ला सबै नेपालकै नागरिक हो त्यो होइन। अब एउटा त्यत्रो करोड करोड ठगेको मान्छे त होइन, प्लेनबाट जान सक्छ, प्लेनमा ब्लक गर्नु पऱ्यो होइन, खाता ब्लक गर्नु पऱ्यो होइन। अनि त्यहाँबाट भेट्छ, अब उसको मोबाइल भेटेको मान्छे सुद्धा पक्र्छ, त्योबाट चाहिँ अब त्यो डिटेलबाट चाहिँ अब दुनियाँ पुलिसले पत्ता लाग्छ नि त अपराधीहरूलाई। यो चाहिँ के फेरि ए कसको काम भन्छ, कहिले कसको काम भन्छ, होइन भन्छ होइन, अब वैदेशिक भन्छ। अनि यो गर्दा चाहिँ म त अब त भन्ने ठाउँ कहाँ छ, म त अझै रिसाएर यहाँ भनिदिएको पनि होइन।
के भन्नु?
मैले के भन्यो भने अब यत्रो कर्मचारीहरू छ होइन, कोही त 10:30 बजीसम्म आएको छैन यहाँ, आएको छैन होइन, पुरा कोठा रित्तै ढोका चाहिँ खुला। अब हामी चाहिँ हतार हतारले आएछ होइन, एउटा सानो कामको लागि त्यो किराया जारीको लागि मात्रै 4 दिन भइसक्यो, अहिलेसम्म दर्ता भएको छैन, दर्ता भएको छैन, काम पुरा भएको छैन।
अहिलेसम्म दर्ता भएको छैन? अनि?
अब भनिसकेपछि अब यो कहिले दर्ता हुने, त्यो मान्छे त अहिले भर्खर भागेर अमेरिका पुग्यो भने पनि यहाँको प्रशासनले हेरे हेरे हुन्छ। अब त्यहाँ छापा मार्ने भनेको होइन, अब निवेदन लिएर आउनुपर्छ भन्छ, निवेदन लिएर गयो, अब यो त पुलिसलाई भन्नुपर्छ भन्छ, यहाँ निवेदन लिएर गयो, अनि पुलिसले फेरि त्यहाँ हो भन्छ होइन। भनेपछि त त्यो त्यहाँ केही त्यो छापा मार्ने ठाउँमा त्यहाँ मान्छे भागिसकेपछि पनि समात्दैन के प्रशासनले यसरी
भनेपछि तपाईँहरूलाई यहाँ सम्बन्धित निकायहरूले सपोर्ट नगरेको हो?
सपोर्टै नगरेको, बिल्कुलै एकदमै बिल्कुलै सपोर्ट नगरेको। यति यति थाहा भइसकेपछि होइन। अब त्यत्रो डिटेल छ, मान्छे नेपालकै हो नि त होइन। यो चाल पऱ्यो भने अलिक द्रुत गतिमा खोज्ने हो भने त्यो भ्यालीभित्रै पनि हुनसक्छ त्यो मान्छे, किनभने यो एक हप्ता त भयो, सिर्फ एक हप्ता भयो त्यसको त्यो चाला लगाएको र मोबाइल उसो भएको एक हप्ता भयो होइन।
ओके।
एक हप्ताभित्र त दुनियाँ मान्छेलाई होइन हरेक नाकामा समात्छ, यिनीहरूलाई पनि त समात्न सक्थ्यो होला नि त। खोजेकै छैन कहाँबाट समात्ने, यो कागजपत्र निवेदन भन्दा भन्दैमा यो उस भइरहेछ। तैपनि हामीलाई चाहिँ कस्तो लाग्यो भनेदेखि त्यो ताला लागेको ठाउँमा कतै भित्र पासपोर्ट भयो भने पासपोर्ट चाहिँ निकाल्नु भ्याउँथ्यो कि भने होइन। अनि काठमाडौँ महानगरपालिका होइन, वार्ड नम्बर 4 नागार्जुन नगरपालिकामा पनि गयो, त्यहाँ रेकर्ड हुनुपर्छ अरे त्यो कन्सल्टेन्सी त्यो हाताभित्र एरियामा भएको कुनै पनि व्यावसायिकहरूको होइन, त्यो दर्ता छैन। दर्ता नभइसकेपछि अनि उसले भन्यो यहाँ दर्ता भयो भने चाहिँ घरवालाले पनि एग्रिमेन्ट गरेपछि मात्रै त्यो घरमा चाहिँ भाडा लिएर चाहिँ त्यो राख्न मिल्छ कन्सल्टेन्सी भनेपछि त्यो घरको धनीलाई सोध्यो भने होइन, बाबु अब सोझै मान्छे लागेर मैले त्यत्तिकै राखिदियो भन्यो होइन। अब भोलि त्यो घर धनीले पनि त्यहाँको सामान झिकेर दियो भन्यो भने पनि त्यो सामान त हाम्रो गुम्यो नि, किनभने घर धनीले आफ्नो घर त चाल्छ पक्कै पनि त्यो उसँग त छ होइन। अब भनेपछि हामीले त अझ उल्टो समयमै काम कारबाही अगाडि नबढ्नाले गर्दा हामीले त थप झन्झट बेहोर्नु पऱ्यो नि होइन, दुःख भयो नि त।
दुःख भइराख्नु भएको छ।
समयमा यदि तुरुन्तै त्यो अब पुलिस प्रशासनले खोल्ने मिल्ने यदि कानुनले उनीहरूको दिएको यदि छ भनेदेखि पुलिस प्रशासनले रिपोर्ट आउने बित्तिकै अथवा पीडितले आएर स्वयं अगाडि भनिसकेपछि त्यो गएर घरधनीलाई बोलाएर हुन्छ कि के हुन्छ, त्यो खोल्यो भए त हामीले पासपोर्ट पाउँथ्यो कि होइन। अब ताल पऱ्यो भनेदेखि त अब त्यही पासपोर्टले नै कति दुःख दिनु छ अथवा त्यो पासपोर्टबाट अरू कुनै चाहिँ व्यवसाय गर्न सकिन्छ भने त्यो त मान्छे घरधनीले त्योबाट लगेर हुन्छ पनि हुनसक्छ। अर्को कुरो घरधनीले पनि त्यो राम्रोसँगले डिटेलमा नबुझिकन कन्सल्टेन्सी किन राखिदियो, किनभनेदेखि अब अहिले मेरो घर छ, मैले कुनै आतङ्ककारी राखेँ भनेदेखि त त्यसको जवाफ मैले दिनुपर्छ नि पुलिस प्रशासन, भने त्यो घर धनीले जवाफ दिनुपर्ने होइन भन्ने हो होइन। अहिलेको नियमअनुसार चाहिँ घर धनीको पुरा डिटेल साथ त्यो व्यवसाय चलाउने मान्छेले दुईजना गएर मात्रै दर्ता हुन्छ अरे के नगरपालिकामा। भनेपछि घर धनीको यहाँ केही पनि रेकर्ड छैन त्यहाँ। अब भनेपछि त्यत्तिकै राख्थ्यो, अब उसले तालजा लाएर गयो होइन, अब घर धनीलाई मतलबै छैन। अब
अनि तपाईँ चाहिँ नि यो विन्ड प्रुफ मात्रै लगाइराख्नु भएको छ, भित्र सर्टहरू लाउनु भएको छैन, गर्मी भएको छैन हजुरलाई?
यो हिँड्दै हिँड्दै यो भित्र कपडाहरू मैलो भएर फालिराखेर यो मात्रै लाग्यो, अब के गर्नु, हिँड्दै हिँड्दै धुलो धुलो लाग्ने होइन। अब गर्मी त भएको छैन, अब के गर्ने, अब गर्मी त साह्रै गर्मी भएको छ, महसुस भएको छ, तर त्योभन्दा ठुलो गर्मी टाउकोमा भइरहेछ। अनि त्यसमा त्यति उस भइरहेको छैन क्या, गाह्रो भएछ नि।
तर
अब यहाँ कति अब कति आउने भनेको फोकटीमा त्यो बाधा चाहिँ हिँडेछ। अब हिसाब गर्ने भने होइन
भनेपछि लगाउने लुगाधरि पनि छैन अहिले तपाईँहरूसँग, फ्यालिसक्नुभयो।
कहाँ हुनु नि, ए अब त्यो हिँड्दा हिँड्दा धुलो भइसक्यो, त्यो कति लाउने। अब त्यो बिहानै हिँड्छ म त यता, त्यो मान्छे भेटिन नभेटिन होइन, त्यो कन्सल्टेन्सीमा म दिनमा पुगिसक्छ।
भगवान्।
अहिले यहाँ काम अलि भएर मात्रै नभए म फेरि स्वयं पुगिसक्थ्यो। त्यहाँ केटाहरू जाने अनि हुल हेर्ने चित्त बुझाउने के हेर्ने। अब अनि के भयो दाइ भन्छ केटाहरूले, फोन गरेर गर्छ है। अब फेरि यो वैदेशमा फर्किएपछि अहिले सोचै हुँदो रहेछ कि खालि यस्तै उभिने, अब यहीँ उभिन्छ होइन, यहाँ दर्ता कसरी के गर्ने कतिलाई थाहै छैन यहाँ होइन। अनि त्यहाँबाट पनि भनिदिने मान्छेले यो मिलेन भनिदिन्छ होइन, तर के चाहिँ मिलेन भन्दैन क्या फेरि, यो मिलाएर लिएर आउनु भन्छ। अब के मिलाउने अब त्यहाँ थाहै छैन होइन। अब यो मैले बुझ्दाखेरि चाहिँ अब के भन्ने होइन, मान्छेले के सोच्ला सोच्नु चाहिँ, तर नेपालमा गणतन्त्र आयो भन्छ, गणतन्त्र आए पनि यो कर्मचारी तन्त्र चाहिँ पहिलाको जे छ केही परिवर्तन छैन यसमा केही मतलबै छैन नि। अब यत्रो मान्छे यहाँ रमाइलो जात्रा आएको होइन नि, यहाँ त होइन, घुम्न आएको होइन नि, सबै यहाँ टेन्सन टेन्सन अहिले डिक्लेर नाप्ने भने सबैको टाउकोमा यहाँ ज्वरो आएको छ अहिले। अब के गर्ने, अब ज्वरो आयो बस्यो कस्तो भनेदेखि एक किसिमको कुनै कुनै गाईबस्तुहरूलाई मान्छेले एउटा गोठमा थुनेर राख्छ नि, बिचरा त्यो भोक लाग्यो नि बस्छ नि त्यहाँ चाहिँ, यो गाईबस्तु हो। अब यहाँ टेन्सन छ होइन। अब अहिले त खाएको छैन,
खाना चाहिँ खानुभयो तपाईँहरूले?
बिहान 8 बजे आएको यहाँ।
बिहान खाजा खाएर हिँडेको होइन, खाजा खाएर हिँडेको, खाजा के खाजा खानु, रोटी खाएको होइन, केही खाएन, त्यो चिया र पप खाएको होइन। अनि अहिलेसम्म अनि यही काम हुन्छ कि हुन्छ कि भनेर बसेको बसेकै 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 त्यही पनि काम भएको छैन। अब काम पनि म त गर्दा गर्दै थाकिसक्यो कि अब के गर्दा चाहिँ यो दर्ता हुने भन्ने कुरै म त अचम्म लागिसक्यो भने।
तपाईँले क्लियरली बुझ्नै भएको छैन होइन?
क्लियर बुझेको तर मलाई चित्तै बुझिनँ कि यो ठिक भएर पनि नगर्दै हो जस्तो लाग्यो कि मलाई।
ए ओके।
पीडित हो, अब प्रमाण छ, पैसा खाएको बिल छ यहाँ होइन, मान्छे ठगी हो, ठग्यो भन्ने शब्द नेपाली पनि छ होइन। यति भइसकेपछि अब हामीले योभन्दा अरू प्रमाण चाहिँ के ल्याउनु पर्ने हो कि होइन?
कागजहरू कोसँग लग्यो? त्यो अघि गरेको कागजहरू कोसँग
धमाधम यो सबै हेरेर ठिक छ, यो गलत छ भने हामीले जेल हाल्ने भइगयो नि होइन। मान्छेलाई छिटो छिटो गरेर चाहिँ मान्छेलाई खोज्दै यताउता समात्ने होइन, अनि यस्तो गरिदिने गरे पो हुन्थ्यो।
ओके, अब एकैछिन तपाईँलाई स्टप गर्छु ल। आउनु दाइ, तपाईँ आउनु त। तपाईँ त पुरै चिन्तामा सोचेर बसिराख्नु भएको छ, के सम्झिँदै हुनुहुन्छ?
चिन्ता त लागिहाल्छ नि अब विदेश जाने, बेल्जियम, अब सेन्जेन कन्ट्री जाने भनेर अब पैसा बुझाइयो है।
भन्नु न।
अब पैसै खाएर भाग्थ्यो बुधबारदेखिको। पैसा बुझाएको 19 गते, श्रावण 19 गते 2,50,000 वर्क पर्मिट आयो बेल्जियमको भनेर दियौँ। अनि त्यसपछिबाट 28 तारिक तपाईँहरूको भिसा आउँछ अनि भिएफएस गर्नुपर्छ भनेर होला नि त भनेर अनि यता त्यो वर्क पर्मिट सकल हो कि नक्कली हो भनेर यस्ता यता बुझ्दाखेरि पनि अहिले 75% हो जस्तै छ, 20% चाहिँ अब भगवान् जाने भन्छन् सबैले होइन। त्यही आधारमा होला नै भनेर दियौँ। अब म काम गरेर देखाउँछु भनेर टेबल ठटाएर भन्छ ऊ, अब गरिदिएला नि त भनेर दिएको। मान्छे नै 2-3 दिन भयो, एक हप्ता बुधबारदेखिको बेलुकादेखि फोन नलाए, आजसम्म पनि फोनै छैन।
फोन लागेको छैन। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अशोक बज्राचार्य, म ललितपुरै, ललितपुर बाडे गाउँ।
कहाँबाट तपाईँ? ललितपुर, यहीँ ललितपुरबाटै? ए, अनि तपाईँलाई चाहिँ के काममा लग्छु भनेको थियो?
अब हामी चाहिँ फुड प्याकेजिङमा, म चाहिँ फुड प्याकेजिङ जाने भनेर त्यही फेसबुक सञ्जालमा पेज आयो कबिर प्रताप मल्लको भन्ने। अनि त्यसमा म्यासेज गर्दाखेरि यो नम्बरमा कन्ट्याक्ट गर्नु भन्यो। त्यसमा कन्ट्याक्ट गर्दाखेरि चाहिँ सीतापाइला आउनुहोस् हाम्रो अफिस छ भन्यो। त्यहीँ गएर त्यसको कुरा गर्दा गर्दा अब गरिदिएला नि त भनेर अब पासपोर्ट दियो, पैसा दियो, अब
लास्टमा आफूले दुःख पाउनु पर्यो।
आफ्नो पैसाले आफैले दुःख पायो, खुट्टालाई दुःख हुने जस्तै।
ओके।
बिहान 8 बजे 7 बजे घरबाट हिँडेको, यहाँ काम होला कि भन्छु, यहाँ पनि हुँदैन। अब कमसेकम अब हाम्रो पासपोर्टहरू त्यहाँ अफिसमा छ कि छैन त्यो छापा मारिदिनु भन्दाखेरि पुलिसले पनि घरि यता भन्छ घरि उता भन्छ, साह्रै गाह्रो भएको छ। अब घरमा आमालाई दाइलाई त सुनायो, बाउलाई सुनायो भने बाउ हटाडाक भन्ला होला भन्ने डर के। अब बुढो बाउ अब 75-76 वर्षको, आमा र बुवालाई त सुनायो, आमा र दाइहरूलाई त सुनाइदिइसक्यो, अब बुवालाई त सुनाउनै भएन।
ए बुवालाई सुनाउनै भएको छैन,
त्यही माने प्रेसर गर्दा चिन्ता छ नि, अब टेन्सन धेरै।
टेन्सन छ है, त्यही पनि हाँस्नु परेको छ यहाँ।
यो मुटुमाथि ढुङ्गा होइन हातै राखेर पैसा दिएको खनि खनि 2 लाख 3 लाख रुपियाँ सडक्कै।
मुटुमाथि ढुङ्गा राखे, मुटुमाथि हात राखेर पैसा दिनुभयो, अहिले मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ होइन दाइ?
त्यही हो।
ओके,
यो एसएसकारको चेयरम्यान, यसको जिल्ला ललितपुर अनि नल्लुमो भन्ने ठेगाना थियो।
सबैजनालाई बोलाउनु न।
हामी साथीहरू त्यहाँ पनि गएका थियौँ। त्यहाँ गएर बुझ्न जाँदाखेरि चाहिँ नल्लुमो गएर बुझ्न जाँदाखेरि चाहिँ नागरिकता पनि फेक हो कि के हो भनेर हामीले नगरपालिकामा गएको अरे। नगरपालिकामा जाँदाखेरि चाहिँ त्यहाँको उनै अध्यक्ष नै गायब छ अरे। अध्यक्ष नै योसँग यतै ललितपुरतिर कतै छ भन्ने सुन्नमा आएको छ, सँगै गएको हो भन्ने। त्यसको पनि संलग्नता हुनुपर्छ न। यसको यो नल्लुमा गएको थियौँ हामी, गएको थिएँ साथीहरू बुझ्न जाँदाखेरि त्यहाँको गाविसको अध्यक्ष पनि छैनन्, सँगै गएको हुनुपर्छ।
हजुर,
नत्र हामी गाविसमा गएर यो नक्कली भए त हामी बुझ्न सकिन्थ्यौँ नि, यो नक्कली हो कि ओरिजिनल हो भनेर बुझ्न जाँदा अध्यक्ष पनि छैनन् भन्छ।
हो।
जबदेखि यो सुजन गायब भयो तबदेखि ऊ पनि गायब छ, सँगै देखेको भन्छन्, आएको छैन भन्छ, सँगै देखेको भन्नमा आएको छ गाउँलेको भनाइमा।
ए त्यहाँदेखि ऊ पनि आएको छैन? ए ओके, ल ठिक छ। तपाईँको चाहिँ कति दिनुभएको छ पैसा?
मेरो 3 लाख दिएछ।
3 लाख दिनुभएको छ।
हजुर, युरोप बेल्जियम भनेर होटलमा हामीलाई फुड प्याकिङ भनेर त्यहाँ धेरै क्याटेगोरीहरू देखाएको थियो, काम गर्ने क्याटेगोरीहरू होइन त्यस।
तपाईँलाई पनि युरोपै भनेर? आम्मामामा, के कामको लागि भनेको सजिलो चाहिँ तपाईँहरूलाई फुड प्याकिङ लाग्यो होला।
हजुर। अनि हामी अब अलिक त्यति क्वालिफाइड मान्छे नि होइन, हाम्रो लागि चाहिँ अब फुड प्याकिङ सुटेबल हुन्छ भनेर हामीले त्यसलाई चोइस गरेर त्यसमा गरेको थियौँ।
फसियो।
लगभग फसेकै त होला अब।
कति वर्ष पुग्नुभयो?
हजुर, म 39 हो।
कति वर्ष पुग्नुभयो? 39 हुनुभयो है।
हजुर,
ओके दर्शक पनि यो ठगीमा पर्नेको नेम लिस्ट छ होइन। यहाँनिर टोटल्ली कतिजना छ? एउटा पेजमा 35जना, अनि अर्को 50जना,
यहाँ हामी टोटल यहाँ अहिले 64जना, अहिले आधी त बाँकी नै छ, कोही गाउँमा छन्
कोही गाउँमा छन्, कोही
64जना।
64जना।
यो तपाईँहरूको ग्रुपको मात्रै यहाँ
बनाएका छौँ कि सिस्टर, यसमा लगभग हामी
ग्रुपको यो सब
टोटल यो 64जनाको कति छ टोटल?
75जना छौँ हेर्नु।
टोटल चाहिँ थाहा छैन, हिसाब गरेकै छैन। कसैले 3 लाख बुझाएको छ, 1 लाख बुझाएको छन्, कसैले 3 लाख, हामीले 9 लाख बुझाएको छौँ,
करोड कति करोडको छ होला,
करोडौँ छ है।
करोडौँ छ।
5 करोडभन्दा धेरै छ होला त्यसो
ओहो, यो त तपाईँहरूसँग टचमा भएको मात्रै, अरू धेरैजना हुनुहुन्छ अझै।
यो रकम टचमा भएको मात्रै धेरै भएको छ, यो टचमा भएको मात्रै
होइन। यहाँ हजुर, म एउटा देखाउनु पर्यो भन्दैछु क्या, हाम्रो यहाँ हामी यहाँ अहिले वर्ल्ड वाइड पीडित भनेर हामीले एउटा फेसबुक ग्रुप बनाएका छौँ कि।
पेजै बनाउनु भएको छ?
हजुर, हो, यसमा हामी लगभग अब 75जना जति छौँ होला क्या। यहाँ वर्ल्ड वाइड भिजा छ होइन, यसलाई म जस्तो यो खोलेँ, यहाँबाट म यसलाई हाम्रो यो ग्रुप मेम्बरहरू देखाउँछु कि ल। म सी ग्रुप मेम्बर हेरौँ न कति छ नाम। यी सबै हामी सबै ठगीम ल हेर्नु।
यो सबैजना युरोपको सपना देखेर तपाईँ दुःख पाउनु भयो।
हजुर हजुर, यी सबै ठगीमा पर्ने। हामी यहाँ अघि हिजो मैले काउन्टिङ गरेको 73 नम्बरजना कति थियौँ हामी यसमा।
85जना छौँ वर्ल्ड वाइड, अहिले 85 छ,
85 पुगिसक्नुभयो।
हजुर, अहिले 85 पुग्नु भयो।
85।
हजुर, यो हामीले
कति दिन भयो ग्रुप खोलेको?
यो 3-4 दिन बुधबार
यो अस्ति फ्राइडे बुधबारदेखि।
3-4 दिनमै 85 पुगिसक्नुभयो
85
हजुर हजुर, पीडित।
सबै पीडितहरू।
सबै पिँढी।
हजुर हजुर, अझै अब हामी कति पुग्छौँ अब पछिसम्म नि।
अहिले भुल त स्वयम्भूमा छ चौकीमा, चौकी
अनि स्वयम्भूमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
अहिले 20-25 जना छ।
त्यहाँ 20-25 जना होला। अब अहिले त्यति बेला त हिँडिसक्यो नि, बिहान 8-9 बजीतिर हेर्नुपर्छ त्यहाँ होइन।
8 बजे नास्ता खाने बित्तिकै आएको।
त्यहाँ नास्ता खाने बित्तिकै आउँछ त्यो बिचरा, त्यो टेन्सन हुँदो रहेछ कोठामा होइन। अनि खालि त्यहाँ आउने, अनि यता जाने उता के भयो भन्ने साथी साथी गफ गर्ने। अब त्यो चौकीभित्र अब अहिलेसम्म है आधिकारिक तरिकाले कुरा पनि गरेको छैन। अब त्यो सामान्य मान्छे त्यहाँको अब भनौँ न यो शान्तिना अधिकृतहरूलाई सोद्धाखेरि चाहिँ ए वैदेशिकमा जाऊ भन्छ त्यो।
ओके, यहाँ हुने तपाईँहरू यति त यो नमुना मात्रै होइन, धेरैजना तपाईँहरूको लिस्टमा मात्रै 300 भन्दा बढी हुनुहुन्छ भन्नुभयो होइन?
नमुना मात्रै हो।
हो हजुर हजुर,
यो मान्छे हो।
ओहो,
मान्छेहरू बस्दा बस्दा वाक वाक भएर हिँडेको हो क्या।
अझै कति थाहा नपाउने, यो मिडियाको पहुँचमा नआउने, अब यहाँ बन्द छ, गाउँमा छ मान्छे, त्यो झन् कति छ कति।
त्यो फोटो देखाउनु भाइले, कुन फोटो? डिबीको? त्यो चोर देखाउनु,
अनि तपाईँहरू कसैको पनि अहिले यहाँ उजुरी भएको छैन? मतलब यहाँबाट पक्राउ पर्छ?
उजुरी त्यो एउटा सुजनको भनेको चाहिँ यहाँ फायर लक भइसकेको रहेछ होइन। अब यो दिलबहादुर साईको चाहिँ हामी गर्दैछौँ त्यो
भएको छैन। दिलबहादुर साई चेयरम्यानको चाहिँ
दिलबहादुर साईको हामी गर्दैछौँ।
प्रोसिजरमा यहाँ गर्दैछौँ।
हामीले अब एउटा ग्रुप दुईवटा ग्रुप गरेर गरिरहेको छौँ।
हो,
यो चाहिँ हामी अगाडि फ्रन्टमा आएर गरे हो। यसको पछि हामी सँगै पछि फस्ने साथीहरू धेरै छन्। हामीले यो Dilbahadur Sai world wide visa कन्सल्टेन्सीको chairman, हामीलाई ठग्ने यो
यो सो गर्नु त मजाले तपाईँहरूलाई ठग्ने है।
करोडौँ ठग्ने।
कोही साथीहरू छ भने फेरि सम्पर्कमा आउनु,
यो यसकोबाट कसैले पैसा दिएर चाहिँ अब मेरो भिजा आउँदैछ भनेर नेपाल के अरे यो काठमाडौँ बाहिर बसिरहनु भएको छ भने आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्, यसलाई खोज्नु पर्यो। घरतिरै हुनुहुन्छ होला तपाईँहरूले अब देख्नुहुन्छ यो मिडियाको मार्फत। यो हो
मेसेन्जरमा जोडिनु,
मेसेन्जरमा हाम्रो वर्ल्ड वाइड भिजा पीडित भनेर हामीले एउटा ग्रुप बनाएको छौँ, त्यहाँ जोडिनुहोस्। तपाईँहरूले लाई कहीँबाट अपडेट भयो भने त्यहाँ खबर गर्नुहोस्, हामीलाई भएको पनि त्यहाँ खबर गर्छौँ। यसो आफ्नो टोल घर छेउछाउतिर यसो यसो चनाखो भएर बस्ने यसलाई देख्न पनि सकिन्छ।
जानकारी गराइदियो,
देखेपछि खबर गर्नुहोस् वर्ल्ड वाइड भिजा कन्सल्टेन्सीमा, त्यहाँपछि के अरे वर्ल्ड वाइड भिजा पीडितमा गर्नुहोस्, त्यहाँपछि हामी पनि आउँछौँ, प्रशासन लिएर मिडिया लिएर आएर यसलाई समाउनु पर्यो।
खबर गरिदिनु।
त्यही हो।
अब जति पनि युवाहरू हुनुहुन्छ होइन, उनीहरूले चाहिँ फेरि पनि यस्तै खालको आश्वासन देखाएर अर्को कुनै पनि ग्रुप बनाएर यसरी नै ठग्न सक्छ नि त। उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ युरोपको सपना देखिराख्नु भएको हुन्छ?
हो तपाईँहरूलाई अब अहिले युट्युबको जमाना छ, यो मान्छेलाई हामीले प्रष्ट यसको यस्तो राम्रो फोटो देखाएको छौँ। यसले अब काठमाडौँमा ठग्यो, अब यो यहाँ टिक्न सक्दैन, अब यो काठमाडौँ बाहिर अन्य कुनै ठाउँमा यसले फेरि यो गर्छ, यो चोरको काम यही हो, यसले यही नै गर्छ। युवाहरूले चाहिँ यसको फोटो राम्रोसँग हेर्नुहोस्, आफू नठगिनु, हामी जस्तै नठगिनु। तपाईँहरूले काहीँ कतै देख्यो भने हामीलाई पनि सम्पर्क गरिदिनुहोस्, यही मिडियामा सम्पर्क गर्दै पनि हुन्छ।
सम्पर्क सचेत रहनु।
हुन्छ, हस्, thank you so much.
तपाईँहरू सबै सचेत हुनुहोस्।